सो आज हामी क्वेसन नम्बर 3 बागमती प्रदेशबाट क्वेसन नम्बर 1 मा सोधिएको क्वेसन 2080 मा गर्न गइरहेछौँ। सो यहाँ क्वेसन हेर्न सकिन्छ। A survey was conducted among 50 tourists arrived in Nepal, asking them about the preference of two cities, Pokhara and Lumbini. Finding are the given below. यो टोटल टुरिस्ट कति रहेछ? 50 रहेछ। ओके, यहाँ पी र के भनेको छ। So we can let here. फर्स्टमा हामी लेट गरिहालौँ। Okay, let the set of tourist who like to go Pokhara and Lumbini be P and, यो पोखरालाई P भन्ने र लुम्बिनीलाई L भन्ने रेस्पेक्टिभली। ओके, जसरी लेट गर्दा पनि भयो। Okay, therefore now NU, total tourist कति छ? 50। कतिजनामा सर्वे भएको छ? 50। You can see here, a survey was conducted among 50 tourist. कतिजना टुरिस्ट रहेको छ? 50 टुरिस्ट रहेको छ। सो एनयु कति आयो? 50। अब तल हेरौँ। 20 tourist like to go Pokhara only. 20 जनाले चाहिँ पोखरा मात्र जान मनपर्छ। So N only P is equal to हामी यहाँ के लेख्ने? 20 लेख्ने। त्यसपछि 15 tourist like Lumbini only. Okay, Lumbini only मन पराउने, लुम्बिनी जान मात्र मन पराउने कतिजना छन्? 15 जना। सो यहाँनिर ओन्ली पनि लेख्नुपर्छ है, यो चाहिँ नबिर्सिनु। N only L is equal to 15। त्यसपछि यहाँनिर हेर्न सकिन्छ, 10 tourist do not like any of this cities. दुईटा सिटी मन पराउँदैन। कतिजनाले? 10 जनाले। 10 tourist do not like Pokhara as well as Lumbini. So what we have to write here? N P union L complement. Do not like भनेको जहिले पनि के हुन्छ? कम्प्लिमेन्ट। कतिजना छन्? How many tourist? 10 tourist. So we have to write here 10. अब क्वेसन नम्बर 1 मा हेर्नुहोस्। क्वेसन नम्बर 1 मा क्वेसनले के भनेको छ? यहाँ मैले यहाँनिर लेखेको छु, यहाँ अलरेडी दिएको छ, set of tourist who like to go Pokhara, who like Pokhara and Lumbini by L, यो लेख्न सकिन्छ। त्यसपछि क्वेसन नम्बर ए मा हेर्न सकिन्छ, write the set of tourist who do not like any of this cities cardinal notation by lettering this set, this is this. Okay, यहाँ हामीले N union P union L कम्प्लिमेन्टको value निकाल्नु पर्ने कार्डिनलिटीमा। सो हामी यहाँ लेख्छौँ the set of tourist who do not like any of the cities in cardinal notation is N P union L complement is equal to 10. Okay, up to here. यसरी लेख्ने हो। Number B, present the above information in a Venn diagram. हामीले यहाँनिर भेन डायग्राममा सो गर्नुपर्ने। अब भेन डायग्राममा सो गर्ने एकदमै सजिलो हुन्छ। भेन डायग्राममा सो गर्न सिमिलर टाइपको क्वेसन एक्जाममा सोधिन्छ। सो यस्तै टाइपको क्वेसनहरू प्र्याक्टिस गर्ने र प्र्याक्टिस गर्नको लागि मेरो यो च्यानल न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला and hit the bell button to get notification of upcoming videos. So हामी यहाँनिर डायग्राम बनाउने, एउटा चाहिँ पोखराको लागि, अर्को लुम्बिनीको लागि, यहाँ युनियन। ओके, त्यसपछि ओन्ली पोखरा 20 दिएको छ, ओन्ली लुम्बिनी 15 दिएको छ। ओके, दुइटै मन नपराउने, दुइटै ठाउँ मन नपराउने कतिजना छन्? 10 जना छन्। सो बाहिर 10 लेख्ने, यहाँ केही छैन भने एक्स लेख्दा पनि भयो, त्यतिकै छोड्दा पनि हुन्छ। Okay, number C, question number सीमा क्वेसनले के सोधेको छ? क्वेसन नम्बर सी एक्जाममा गर्दाखेरि सी यता नलेख्ने, यहाँ बी को तल लेख्नुपर्छ सी। सीमा क्वेसनले यहाँ हेर्न सकिन्छ, find the number of tourist who like Pokhara, NP. Same question number 2 जस्तै नै हो। यहाँनिर हामी एनपी निकाल्नु पर्ने। एनपी को लागि सुरुमा हामी के निकाल्नुपर्छ यहाँ? पी युनियन एल, किनभने कम्प्लिमेन्ट दिएको छ र एनयु छ हामीसँग। सो एन पी युनियन एल निकाल्ने फर्मुला के हो? NU minus N P union L complement. NU कति छ? 50 minus 10 is equal to कति हुन्छ यो? 40 हुन्छ। After that we have to find out intersection. So P union L को फर्मुला युज गर्ने, N P union L को फर्मुला के हुन्छ? N only P। P union L भनेको यो पार्ट, यो पार्ट, यो पार्ट, यो तीनटा पार्ट एड गर्दाखेरि P union L हुन्छ र यो चारवटा 1, 2, 3, 4 यो चारवटै एड गर्दाखेरि NU total आउँछ। टोटल भनेको 50 हो। सो P union L भनेको N only P plus N only L plus यो पछिको intersection N P intersection L। So N union P कति आएको छ? 40। सो 40 लेख्ने। ओन्ली P कति छ? 20, 20 प्लस यहाँ के छ? 15 प्लस यो इन्टरसेक्सन सेम टु सेम हुन्छ P intersection L। So 40 plus is equal to यो दुईटा एड गर्दाखेरि कति हुन्छ? 35 plus N P intersection L। So N P intersection L is equal to यो 35 यहाँ लग्ने, 40 minus 35। Therefore N P intersection L is equal to 5। So intersection कति आयो? 5। So 5 tourists like Pokhara as well as Lumbini. तर यो क्वेसन हामीलाई सोधेको छैन। हामीलाई सोधेको के हो? पोखरा जान मन पराउने कतिजना छन् त्यो निकाल्नु पर्ने। Who like Pokhara only, दुईटै मन पराउन भनेको छैन, तर पोखराको लागि चाहिँ हामीले इन्टरसेक्सन निकाल्नुपर्छ। ओके, पोखरा मन पराउने the tourist who like Pokhara, त्यो फाइन्ड आउट गर्नलाई हामीलाई इन्टरसेक्सन चाहिन्छ। त्यही भएर सुरुमा इन्टरसेक्सन निकाल्ने, then only we can find out NP। NP को फर्मुला के हो? पी भनेको look at here diagram, formula आएन भने पनि प्रब्लम हुँदैन, तपाईँले डायग्राम बुझ्नुपर्छ। एनपी भनेको के हो? यो पार्ट र यो पार्ट, यो दुईटा, यो भनेको पी हो, एनपी टोटल भनेपछि 20 प्लस एक्स गर्नुपर्छ। एक्स भनेको के हो? इन्टरसेक्सन हो। सो हामीले फर्मुलामा लेख्दा N only P plus N P intersection L। N only P कति छ? 20। So we can write here 20 plus intersection कति आएको छ? 5 is equal to 25। So हामी यहाँनिर के लेख्छौँ? Therefore the number of tourist who liked Pokhara is 25. Okay, up to here. Now look at question number D. Question number D मा क्वेसनले के भनेको छ? ए D number चाहिँ एकदमै बुझ्नुपर्छ है। D number अलिकति कन्फ्युजन टाइपको हुन्छ। Is the number of tourists who like to visit only one place is more than that who like to visit neither of the place? यहाँ क्वेसनले के भनेको छ? Is the number of tourist who like to visit only one place. Only one place visit गर्ने कतिजना छन्? यहाँ 20 छ ओन्ली पोखरा, यहाँ ओन्ली लुम्बिनी कति छ? 15। यो दुईटा एड गर्दाखेरि कति हुन्छ? 35। One place more than who do not like to visit neither of the place. Neither of the place दुईटै मन नपराउने कतिजना छन्? दुईटै ठाउँ जान मन नपराउने 10 जना छन्। मोर छ कि छैन त्यो क्वेसन सोधेको छ। एकपल्ट क्वेसन मजाले फेरि पढ्नु होला। Then हामी यहाँनिर के निकाल्छौँ? ओन्ली वान प्लेसको डी को लागि number of tourist who like to visit only one place, only one place कतिजना छन्? N only P plus N only L। यो दुइटै पोखरा मात्र जाने र लुम्बिनी मात्र जाने और पोखरा मात्र मन पराउने लुम्बिनी मात्र मन पराउने कतिजना छन्? Only one place. Pokhara जाने, पोखरा मन पराउने 20 जना थियो 20 र Lumbini 15। When you add this two we get 35। Okay, so अब intersection the person who do not like either भनेको छ, दुईटै प्लेस मन नपराउने कतिजना छन्? 10 जना छन्। Okay, so we can write down here number of tourist who like to visit neither, कुनै पनि मन पर्दैन, neither to the places that is N P union L complement। यो कति छ? 10 छ, which is less than 35। यो चाहिँ 10 चाहिँ के हो? 35 भन्दा लेस हो। Therefore we can write yes, the number of tourists who like to visit only one place is More than the number of tourist? यो सबै क्वेसनबाटै लेख्ने हो। Tourist who like to visit neither of the places. Okay, yes, यहाँ क्वेसनले के भनेको छ? दुईटै ठाउँ मन पर्ने, दुईटै ठाउँ लाइक गर्ने टुरिस्टहरू लाइक नगर्ने टुरिस्टहरू भन्दा धेरै छ कि छैन? ओके, धेरै छ कि छैन? दुईटै ठाउँ लाइक गर्ने टुरिस्ट 35, दुईटै ठाउँ लाइक नगर्ने टुरिस्ट कति छ? 10 छ। यो धेरै छ कि छैन? दुईटै ठाउँ मन पर्ने, दुईटै ठाउँ लाइक गर्ने टुरिस्ट धेरै छ कि छैन, त्यो सोधेको छ क्वेसन। सो हामी के भन्छौँ? Yes, the number of tourist who like to visit only one place is more than the number of tourist who like to visit neither of the places. Hope you understand this question number 3. अब यहाँ क्वेसन नम्बर 3 नै भनौँ न, 3 पोइन्ट नम्बर 3 छ, तर हामी अहिले क्वेसन नम्बर 1 नै गर्दैछौँ। कोशी प्रोभिन्स, त्यसपछि मधेस प्रोभिन्स, बागमती प्रोभिन्स पनि गरिसकेका छौँ र नेक्स्ट भिडियोमा कर्णाली, गण्डकी, लुम्बिनी सबै आउला। ओके, भिडियो मन परिरहेछ भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.